मेरो नाम फैज अहमद खान हो। रुपन्देहीको क्षेत्र नम्बर 3 बाट तारा चुनाव चिन्ह लिएर म अगाडि बढिराखेको छु। अहिले नेपाली कम्युनिस्ट पार्टीबाट हो र अहिले हामी ठाउँ ठाउँमा निर्वाचनको लागि हामी प्रचार प्रसारको कार्यक्रममा छौँ। बुटवलको 17, 18, 19 नम्बर वडा हामी अहिले प्रचार प्रसार गरिराखेको अवस्था हो। त्यहाँ लगभग लगभग हाम्रो कार्यक्रम उम्किसकेको र अब अहिले हामी सिद्धार्थनगरमा यही कार्यक्रम प्रचार प्रसारको कार्यक्रममा लागिराखेका छौँ। अहिले क्षेत्र नम्बर 3 को शिक्षाको विषयलाई हेर्ने हो भने हामी धेरै पछाडि छौँ। हाम्रै सिद्धार्थनगरबाट अरू अरू हाम्रै क्षेत्रबाट सबै विद्यार्थीहरूलाई बुटवल पठाउनु पर्ने अवस्था देखिएको छ। त्यसमा हाम्रा अभिभावकहरूको, हाम्रा जनताहरूको खर्च बढिराखेको छ। माथिबाट आवत जावत गर्ने समय पनि बढिराखेको छ। त्यसमा विद्यार्थीहरूले पढ्न पाउने जुन समय हुन्छ त्यो समय यसै खेर गइराखेको अवस्था छ। त्यसमाथि मैले के भन्न चाहन्छु भने यो ठाउँमा, हाम्रो ठाउँमा अहिले जुन सरकारी विद्यालयहरू छन् ती सरकारी विद्यालयको अवस्था धेरै नाजुक छ। त्यसलाई हामीले उठाउनु पर्ने अवस्था देखिन्छ। यदि अहिले आजको समयमा प्राइभेट विद्यालय नहुने हो भने हाम्रा जुन विद्यार्थीहरू छन्, जुन युवाहरू छन्, जुन बच्चाहरू छन्, तिनीहरूको पढ्ने अवस्था सरकारी विद्यालयमा पूर्ण रूपमा गराउन सक्ने अवस्था देख्दैन। किनभने त्यहाँ अहिले जुन क्लास जति धेरै विद्यार्थीहरू हुनुहुन्छ सरकारी विद्यालयमा जुन हुनुपर्ने हो त्यो छैन, बरु अहिले प्राइभेट विद्यालयमा धेरै विद्यार्थीहरू देखिन्छन्। ती बेला प्राइभेट विद्यालयका विद्यार्थीहरूलाई यदि सरकारी विद्यालयमा ल्याएर पढाउने हो भने पूर्वाधारको व्यवस्था त्यति छैन। म त धेरै समय सिद्धार्थ नगरपालिकाको भानु माध्यमिक विद्यालयमा 3-3 पटक व्यवस्थापन समितिको अध्यक्ष पनि भएँ। त्यसको अवस्था अहिले सुधार भइसकेको छ, तर त्यो अवस्था पनि छैन कि पूर्वाधार हाम्रो यति धेरै छ कि हाम्रो यदि प्राइभेट विद्यालय हुने होइन भने त्यहाँ हामीले सबै जनताका छोराछोरीलाई हामीले पढाउन सक्ने अवस्था मैले देख्दैन। त्यसकारण अहिले के छ भने सरकारले मलाई लागेको कुरो सरकारी विद्यालयलाई त व्यवस्थापन गर्नु पर्यो, अझै अगाडि बढाउनु पर्यो। त्यसमाथि प्राइभेट विद्यालयहरूलाई पनि मलाई लाग्छ केही सरकारले सहयोग गरेर विद्यालयको ती प्राइभेट विद्यालयमा पढ्ने विद्यार्थीहरूको फिस घटाउने र सरकारले पनि त्यो उहाँहरूलाई सहयोग गर्ने किसिमको अवस्था पनि देखिन्छ। स्वास्थ्यको विषयमा हामीले हेर्ने हो भने एक त स्वास्थ्य शिक्षा पनि यहाँ मैले यो मेडिकल कलेजमा यसो हेर्दाखेरि हाम्रै विद्यार्थीहरूले, हाम्रै छोराछोरीहरूले शिक्षा लिनुपर्ने आवश्यकता छ र गरिराख्नु भएको छ। अब त्यहाँ भएको जुन फी छ त्यसलाई हामीले अलिकति न्यूनीकरण गर्नुपर्ने आवश्यकता देखिन्छ र त्यसलाई मैले कुन तरिकाले हुन्छ, कसरी हुन्छ त्यो घटाउने कोसिसमा पनि म लाग्छु र घटाउने छु। त्यसमाथि हामीले हेर्ने हो भने है हाम्रो भीम अस्पताल छ, जिल्लाको अस्पताल भएको छ, तर त्यहाँ हाम्रो जनताको चाप यति धेरै छ कि अहिले भएको जुन अवस्था छ यसलाई हामीले जिल्लाको 1 नम्बरमा लिएर आउनुपर्ने र अझै मलाई लाग्छ कम्तीमा यहाँ 200 शैय्याको बेडको आवश्यकता छ र यो इमर्जेन्सीमा आउने जुन हाम्रा यो एक्सिडेन्टल केसहरू छ त्यो एक्सिडेन्टल केसहरूलाई हेर्नको लागि त्यहाँ अझै पनि कर्मचारीको अभाव छ। आएर एक्सिडेन्ट भएर अरू केही चिजमा आएर इमर्जेन्सी भएर जुन पनि कारणले इमर्जेन्सी भएर आउँदाखेरि त्यहाँ लाइन लागेर टिकट लिनुपर्ने अवस्था मैले देखिराखेको छु यसो गएर हेर्दाखेरि। त्यस कारण त्यसलाई यहाँका कर्मचारीहरू बढाएर यसलाई हामीले त्यो इमर्जेन्सीवाला टिकट पनि तुरुन्तै तुरुन्तै पाउने व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ, त्यो पनि गर्नुपर्छ, गर्छु। अर्को कुरा के छ भने यहीँ अरू अरू क्षेत्रमा यसको चेकअपको लागि जाँदाखेरि धेरै लामो लाइन लाग्नुपर्ने देखिन्छ। यहाँ चाप धेरै छ, त्यसकारण यहाँ कर्मचारीहरूको सङ्ख्या पनि बढाएर अनि यहाँका जनताहरूलाई सहयोग गर्छु र ती कर्मचारीहरूको सङ्ख्या बढ्यो भने अवश्य नै यहाँका जनताहरूले सहयोग पाउनेछन्। अर्को कुरा मैले के देखिरहेको छु भने पटक पटक त्यहाँ जुन सरकारले छुट दिएको औषधिहरू छन् ती औषधिहरू त्यहाँ 4वटा औषधि पाइन्छ, अरू 8वटा औषधि पाइँदैन यदि 12वटा त्यहाँ डिस्क्रिप्सनमा लेखेको छ भने। त्यो औषधि कसरी पूर्ति गर्ने र गरिबहरूलाई कसरी सहयोग गर्ने त्यसमा पनि म लाग्नेछु। अर्को कुरा मैले के देख्छु भने यहाँ हाम्रा दिदीबहिनीहरूलाई ल्याएर प्रेग्नेन्सीको विषयमा या राख्दाखेरि बच्चा जन्माउने बेलामा धेरैजसो भीम अस्पतालले त खासै गर्दैन, अरू त्यहाँबाट पठाएको ठाउँमा अपरेसन गर्नुपर्ने, धेरै छिटो र छरितो हुन्छ भन्ने मनसाय राखेर अस्पतालमा अपरेसन गरिदिने र उहाँहरूलाई फेरि पछि बच्चा जन्माउनहरूले बडा गाह्रो हुने। त्यसकारण सकेसम्म दक्ष र राम्रो किसिमको यहाँ यो डाक्टरहरू ल्याएर उहाँहरूले कसरी हुन्छ उहाँहरूलाई सहयोग गर्ने र अपरेसनबाट मुक्त गराउने किसिमका कामहरू गर्नुपर्नेछ। यता कृषि क्षेत्रमा मैले के देख्छु भने हाम्रा किसानहरूलाई मल र बिउ उपलब्ध हुन सकेको छैन। जहिले पनि सरकारले मल छैन मल छैन भनेर गर्दाखेरि हाम्रो उत्पादन यहाँ घटिराखेको अवस्था छ। कृषकहरूलाई के गरेर हुन्छ, कसरी हुन्छ, हामीले मल जसरी पनि उपलब्ध गराउने अवस्थामा मैले लानेछु र बिउ राम्रो उन्नत किसिमको बिउ पनि मैले ल्याएर यहाँ कसरी उपलब्ध गराउन सकिन्छ त्यसमा कदम चाल्नेछु। अर्को कुरा के छ भने तपाईँको किसानको लागि आधुनिक किसिमको मेसिनरीहरू, मैले यसै मेसिनरीहरूमा पनि काम गरिराखेको छु, कृषि मेसिनरीहरूमा। त्यस कारण आधुनिक किसिमको मेसिनरीहरू ल्याएर यहाँको उत्पादन कसरी राम्रो गर्न सकिन्छ, किसानहरूले कसरी अगाडि बढाउन सकिन्छ त्यसमा लाग्नेछु र नगदे बालीको प्रयोग के गरेर कसरी गर्न सकिन्छ त्यसमा लाग्नेछु। र किसानहरूलाई यो बोरिङको पानी नभएको कारणले गर्दा आकाशे पानीको भरमा बस्नु परिराखेको अवस्था छ। त्यस कारण ठाउँ ठाउँमा कसरी बोरिङ लगाएर उहाँहरूले सिँचाइको सुविधा दिन सकिन्छ त्यसमा पनि म अवश्य नै लाग्नेछु।